फेरि आइगयो, फेरि चिसो त आइपो गयो त, फेरि चिसो आइगयो।
हजुर चिसो आयो।
मेयर साहेबको गाउँबाट,
18 18 18 उहाँको साली हाम्रैमा बस्नुहुन्छ क्या, कान्छी साली नरकारी ब्याङ्कमा काम गर्नुहुन्छ नि।
मेयर साहेबको कान्छी सालीको घरबाट, हजुर,
त्यतिको आउँदैन ल दिन्छ पुगेन भने मलाई ल्याउँछु।
खुसीको घर मालिक।
मेयर साहेबको सालीको घरवालाबाट आयो। पुरै ठुलो लाग्यो। उहाँ हुनुहुन्थ्यो राजु पोख्रेल, खानेपानी बोर्डका हाम्रो निर्देशक सर। रिजर्भ ट्याङ्की बन्दैछ नि सर, यसको काम कति अगाडि बढ्यो सर
हजुर हजुर, एकदम ठ्याक्कै सरले सोध्नु। भोलि एउटा ढलाइ छ। अब भोलि रिजर्भ ट्याङ्कको त्यो ढलाइ सकेपछि एउटा ढलाइले हामी अनि स्ल्याब कास्ट गर्ने अवस्थामा पुग्छौँ।
रिजर्भ ट्याङ्कीको?
अब तेस्रो चरणको ढलाइ भोलि हुँदैछ।
जस्तो यो बर्खामा अलिकति त्यो पानी आएर त्यहाँको खोलामा सामान लान अथवा त्यस्तो अप्ठ्यारो स्थिति छ कि छैन?
हो, अहिलेसम्म केही छैन त्यस्तो।
हजुर, पछि भलबाढी आयो भने त समस्या, त्योभन्दा पहिले नै सकेर काम बन्छ।
अहिलेसम्म सामान लान त्योभन्दा पहिले नै हामी ढलाइ सक्छौँ।
यो कहिलेसम्म सकिन्छ सर यो?
होइन, हाम्रो लक्ष्य त यही वैशाखको बिचमा सक्ने थियो होइन, तर केही केही कारण, किनभने काम पनि अलिक ढिला सुरु भएको थियो र अलिकति क्यास फ्लोमा पनि अलिकति समस्या जस्तो भएको कारणले हो।
हजुर,
त्यो धेरै ढिलो हुँदैन, किनभने भोलि तेस्रो चरणको ढलाइ छ, चौथो चरणको सकिएपछि कामै सकिन्छ। अरू सम्पूर्ण प्यारामिटरहरू त्यो घर बनाउने, उतापट्टिको खोलाको प्रोटेक्सनको कामहरू सकिसकेको छ।
भनेपछि अब यही वर्षदेखि नै त्यहाँ पानी कलेक्सन हुन्छ अथवा के छ सर?
हजुर हजुर, यही बर्खादेखि नै हामी पानी कलेक्सन गर्छौँ।
त्यहाँ कलेक्सन गरेर राख्ने जम्मा, ए त्यहीँबाटै वितरण हुन्छ।
हजुर, त्यो होइन, वितरण गर्छौँ नि कलेक्सन।
जस्तो यो त अहिले के पनि कुरो उठिरहेको छ भने परदेशबाट आएका ती ओइलहरू चाहिँ खनिए मात्रै चलेनन्
होइन, प्रदेशले पनि त्यो खनिएर मात्रै चल्ने होइन, त्यसको इलेक्ट्रोमेकानिकल चिजको चाहिँ अलि ठेक्का ढिलो भएको थियो, तर प्रदेशबाट पत्र पनि आइसकेको छ र त्यो ठेकदारले सामान ल्याउन थालिसक्नु भएको छ।
हो,
त्यसो भएको हुनाले अब सामान ल्याएर जोडेपछि हुन्छ।
कहिलेदेखि सुरु हुन्छ लगभग?
होइन, उहाँले सामान ल्याउन थाल्नु भएको छ, त्यो त कहिलेदेखि सुरु भन्ने त झार्दै हुनुहुन्छ।
ले झारिसक्नु भयो?
एउटा मात्रै सामान चाहिने होइन, जेनेरेटर ल्याउनु भयो, अब मोटरहरू ल्याउनुहुन्छ, उहाँहरूले जोड्ने काम सुरु गर्नु भएको छ।
हजुर,
तर यो कहिले सम्पन्न हुन्छ के हुन्छ चाहिँ प्रदेशबाट भएको हुनाले त्यो चाहिँ प्रदेशलाई नै अलि बढी जानकारी हुन्छ।
हो।
हजुर,
त्यो चाहिँ अब तानेर ल्याएर त्यसको ट्याङ्की चाहिँ कहाँनिर रहन्छ सर?
होइन, ट्याङ्की त त्यो तानेको पानी हाम्रो तल रहेको जङ्गलको ट्याङ्कीमा राखेर पठाउने त हो।
तिनीहरूको
हजुर हजुर,
त्यो पनि ठेलेरै आउनु पर्यो। अब बिजुलीको बिल त्यस्तै
होइन, त्यो त अब पानी नभएको बेला बिजुलीको बिल पनि हामी ड्राई सिजनमा तिर्ने गरेका छौँ नि।
तिर्नु। जस्तो अहिले पानीको अवस्था चाहिँ के छ सर? अहिले अब तलबाट तान्नु परेको छ छैन धरानमा?
होइन, तलबाट नतान्ने त प्रश्नै हुन्न होइन, तलबाट यो ड्राई सिजनमा तलबाट तानिएन भने त सर्भाइभ गर्न पनि गाह्रो छ।
हजुर,
तर पोहोर परार जस्तो समस्या त्यति ठुलो समस्या भोग्नु परेको छैन।
यसपालि छैन
होइन, समस्यै छैन त म भन्दिनँ होइन, किनभने केही उपभोक्ताहरूको गुनासो अहिले पनि रहेको छ, तर जुन म्यासिभ रूपमा धेरै समस्या हुने गर्थ्यो त्यो भएको छैन। त्यो त यहाँहरूले पनि आफूले यहाँहरूले पनि त्यो मूल्याङ्कन गर्ने कुरो हो।
होइन। यहाँ मैले अस्ति सरको भिडियो लगाएँ, राजु सरले ढाँट्नुभयो पानी त यहाँ त आएकै त छैन भन्छन् क्या।
हजुर, होइन, ठिक छ, त्यो भन्नुभयो भने हजुरहरूले पनि त्यहाँ गएर सर त्यो होइन, कहीँ कहीँ केही समस्या छैन समस्या भनेर म भन्दै भन्दिनँ, तर त्यस्तो हुँदा हामीलाई जानकारी भयो भने हामी त्यो रेक्टिफाई गरेका छौँ, रेक्टिफाई गर्छौँ पनि।
के त्यो वितरणको केही समस्या हो कि होइन?
मैले ढाँट्नु जरुरी पनि छैन है, किनभने सबै उपभोक्ताले, सबै आम सञ्चार जगतले, आम पत्रकारले, सबै धरानले मूल्याङ्कन गर्ने कुरो हो, देखाउने कुरो हो।
देखाइदिइहाल्छ, देखाइदिइ।
त्यसो भएको हुनाले मैले ढाँटेको सूर्यलाई छेकेर छेकिन्छ र, त्यसो भएको हुनाले म ढाँट्दिनँ, नढाँटेकै कुरो हो। पोहोर परार जति समस्या छैन, केही केही समस्या छ, त्यो हामी समस्या भएको ठाउँमा सुधार पनि गरेका छौँ, गर्छौँ पनि।
जस्तो अहिले यो कोकाबाट ल्याएको पानी कहाँ कहाँबाट वितरण हुन थाल्यो सर अहिले?
होइन, कोकाबाट ल्याएको पानी त विष्णु चोकमा झारिएको छ, हामीले 11-17मा वितरण गर्छौँ।
त्यतिलाई मात्रै पुग्यो सर?
होइन, पुग्ने भन्ने त अन्यत्र पनि लान सकिन्छ। अब त्यो संरचना विस्तारको क्रममा पनि छ। अब यो स्वस्तिकामा ल्याएर त्यहाँ पनि बनाइसकेका छौँ हामीले, यहाँबाट पनि वितरण गर्न सकिन्छ।
ए भनेपछि अहिले त्यहाँनिर पानी तिनै मात्रै छोडिन्छ सर, 24 घन्टा तिनै।
ती नै छ अहिले ती। हजुर हजुर,
अनि त्यो ट्याङ्की भरिएर जाँदैन सर?
होइन, भरिएर हामी वितरण गर्छौँ नि, भरिएर जाने भन्ने त, अनि पानी आइरहन्छ, वितरण गरिरहन्छौँ नि, ट्याङ्कीमा पारेर राख्ने त हुँदैन।
होइन, तत्काल वितरण गरेको हो त्यो। ए हो, जस्तो कति पानी आयो भन्ने नापियो सर, त्यो के छ त्यस्तो केही?
होइन, पछि पहिले एकपल्ट नाप्दा करिब करिब 6 लाख लिटर थियो दोस्रोको, होइन, अहिले चाहिँ रिसेन्टली नाप्न पाएको छैन, हामी अन्य काममा छौँ। त्यो
हजुर, भनेपछि अब पानी वितरणमा धरानमा समस्या छैन भन्नु पर्यो पोहोर परको जस्तो
होइन, मैले समस्या छैन भनेर भन्दिनँ, समस्या ड्राई सिजनमा हुन्छ नै, तर पोहोर पोहोर जति समस्या छैन।
छैन। अझ यसलाई राम्रो गर्नको लागि अरू के के काम हुँदैछ सर अहिले?
होइन, अब
अब
खोला खाल्सीबाट ल्याउने हामीले ल्याएका छौँ, त्यसलाई अलि व्यवस्थित गर्ने काम बाँकी छ। तल प्रदेशबाट ल्याएको जोड्न बाँकी छ। ती जोडेर अरू हाम्रा सामान्य कमी कमजोरी लिकेजमेन्टहरूलाई चाहिँ हामीले नियन्त्रण गऱ्यौँ भने अवश्य सुधार हुन्छ।
यहाँनिर कतिपयले भिडियो पनि सामाजिक सञ्जालमा हेर्नुभयो होला, कतिपयले सिधै धमिलो पानी देखाइरहेछन् क्या सर। त्यो चाहिँ खासमा के भएको हो सर? त्यो धमिलो पानी यस्तो आइरहेछ, श्रमदान गरेर पानी ल्यायौँ तर यस्तो फोहोर पानी खाइरहेछौँ भनेर
होइन, कहिलेकाहीँ पानी परेको बेला त्यो ठ्याक्कै बन्द गर्न नमिलेको बेला हुन सक्ला, नभए त्यस्तो धमिलो पानी गएको छैन।
धारैबाट सर्र देखाएको थियो क्या एउटाले नि।
धारैबाट त त्यही बन्द नभएको बेला, कहिलेकाहीँ पास भएको बेला, राति पानी आएको बेला त्यो धमिलो छिर्न सक्छ, तर त्यो हामी तुरुन्तै रेक्टिफाई गर्छौँ। त्यसमा त्यत्रो ठुलो फोहोरै पानी अहिले छैन।
बर्खामा त्यसरी धमिलो पानी आउँदैन।
बर्खामा हामी एकदमै संवेदनशील भएर बस्छौँ। हाम्रो मुहानमा पनि मान्छे बस्नुहुन्छ, तर कहिलेकाहीँ रातको समयमा मुहानमा पानी काट्न सकिएन भने कहिलेकाहीँ धमिलो आउन सक्छ, तर त्यसलाई हामी सुधार गर्छौँ। ज्यादै धमिलो आयो भने हामी वास आउट गरेर बगाउँछौँ पनि।
जस्तो यो ट्याङ्कीहरूमा चाहिँ खासमा छानिन्छ पानी अथवा कसरी पठाइन्छ कि डाइरेक्ट धापे?
होइन, जङ्गलको पानी त छानिएरै आएको हुन्छ, माथिबाट ल्याएको पनि हामीले धेरै स्रोतहरू जस्तै सर्दु फर्दुबाट ल्याएको त फिल्टर भएरै आउँछ होइन। त्यसकारण अहिले नयाँ संरचनाहरू बनाउँदा पनि सामान्य किसिमका ऱ्यापिड स्यान्ड फिल्टर, सानो स्यान्ड पिट बनाएरै ल्याएको छ। त्यसो भएको हुनाले सिधै क्रुड चाहिँ छैन, तर पूर्ण शुद्धिकरण भएको खोलाको पानी त छैन।
भनेपछि यो ट्याङ्कीमा ल्याएपछि त्यहाँनिर त्यो औषधिहरू छर्किने हुन्छ।
होइन, ब्लिचिङ गर्ने त्यो काम त हामी गर्छौँ, औषधि छर्किने काम त गर्छौँ।
ल हवस् राजु सर, हवस्।
धन्यवाद सर।
उहाँ हुनुहुन्थ्यो राजु पोख्रेल, खानेपानी बोर्डका हाम्रो निर्देशक सर, र उहाँलाई थोरै जानकारी लिएँ मैले यो खानेपानीको बारेमा, अहिले तत्कालको अवस्थाको बारेमा। फेरि आइगयो, फेरि चिसो त आइपो गयो त, फेरि चिसो आइगयो।
हजुर चिसो आयो
अझै यति जति नि गएर ल्याउँछ हौ।
हो, चिसो त त्यो मान्छेको त फ्रिज पनि रहेछ एउटाको त।
यसले अर्को छ कहाँ कतातिर छ, म यहाँ बस्दै
ल चिसो यसरी यो धरानवासीहरू यसरी ल्याइराख्नु भएको छ।
तँलाई ल्याउनु पऱ्यो कि किचीको गोठमा मान्छे नभएर कस्तो।
हाम्रो धरान कतिदेखि ल्याउनु भएको हजुर?
यो हाम्रो धरान कति हो? मेरो सरको गाउँ नजिक 18 18 18।
मेयर साहेबको गाउँबाट?
उहाँको साली हाम्रैमा बस्नुहुन्छ कि नानी कान्छी साली नरकारी ब्याङ्कमा काम गर्नुहुन्छ नि,
ए मेयर साहेबको कान्छी सालीको घरबाट हजुर?
त्यतिको आउँदैन, पुग्दैन अरे मलाई।
खुसीको घर मालिक।
घरवालाबाट आयो।
यो त एक्लोले पुग्छ त 100वटा
एउटाले
पुग्दैन अहिले।
हो।
दुईटा ल्याएको चाहिँ।
के छ बहिनी खबर?
हामी श्रमको मेलातिर छौँ, श्रमको मेलातिर, श्रम मेला।
हजुर श्रम मेला। अनि के छ उतिर चाहिँ खिच्नु भएन, हाम्रो माथि भाइरल घर चाहिँ खिच्नु भएन नि?
हजुर। ए भाइरल घर खिचिवरी झरे, भाइरल घर फेरि खिचिन भने त अधुरो अधुरो हुन्छ क्या।
के छ अनि त्यसको अवस्था के रहेछ पछिल्लो?
भाइरल घरको चाहिँ अहिले चाहिँ त्यो इन्टरलक लाउने, टाइल लाउने काम चाहिँ अब सकिनु लागेको छ, आज सक्नुहुँदो रहेछ। अनि अहिले बेलुका चाहिँ फेरि त्यो एसी जोइन गर्नु हुँदो रहेछ, त्यो फ्यानहरू चारवटा फ्यान तयारी गरिसक्नु भएको छ। अनि अहिले बेलुका जोइन गर्नुहुन्छ, भोलिबाट चाहिँ सरसफाइ त्यहाँ चाहिँ पर्सिबाट दुबो रोप्नु धमाधमी हुँदैछ।
अहिले नि काम हुँदैछ त्यहाँ?
अहिले म त्यहाँ दुबो रोप्ने काम भोलि हुन्छ।
अनि त्यो दुबो रोप्ने काम चाहिँ
अब आज चाहिँ त्यो इन्टरलक लाउने कामै अझै बाँकी छ नि त।
ए
अहिले बेलुकासम्म चाहिँ सक्नुहुन्छ त्यो पनि, भोलि चाहिँ दुबो रोप्नुहुन्छ। अनि आजै त्यो एसीहरू जोइन गरिसक्नुहुन्छ। त्यहाँभित्र गोलो घर त आमामा कुरै नगर्नु भयो,
तपाईँको घर छेउमा त है खतरै भयो,
मेरो घर छेउमा हो। र त्यसै गरी अहिले चाहिँ ताराशोभा मेरो पार्कमा पनि काम हुँदैछ फेरि।
के हुन थाल्यो फेरि?
त्यहाँ चाहिँ दुईवटा कटेज बन्दै रहेछ, दुईवटा कटेज बन्दैछ।
नमस्कार सर।
अनि एउटा चाहिँ नानीहरूलाई खेल्ने नाउ, त्यस्तो खालको नाउ पनि बन्दैछ।
ए लु राम्रो रहेछ।
अनि खुसीको कुरो हो, त्यो विकास हुँदैछ ठाउँ। अब चाहिँ अब धरानको विकास सुरु भयो।
लगभग बिदा हुँदै गरेको अवस्था देखिन्छ यहाँनिर, र यहाँ चिसो खाँदै अब बिदा हुनुपर्ने अवस्था जस्तो बुझ्यो। चिसो खाँदै बिदा हुनुपर्ने अवस्था देखियो अब।
आफ्नो बिदाबारी हाम्रो उहाँ चेलीले ल्याइदिनु भएको छ।
हो हो
हामीले अहिले खाँदा लु गल भनेर उहाँले हजुर चेलीले ल्याइदिएको, अब सबैले खाएर अब आजलाई बिदाबारी गर्ने।
हो,
यो त एउटा चाहिँ कस्तो भयो भने नि, संजोगले बाटैमा लिएर राखिदिनु भएछ। हाम्रो चेलीलाई धेरै धेरै धन्यवाद।
हामीलाई अब बिदा माग्नुको लागि एउटा कति राम्रो खालको संस्कार जस्तो भयो।
हवस् हवस्।
धन्यवाद।
ल यसरी गाउँलेहरू पनि उठेर
यो बिस्कुट खानु न, बिस्कुट खानु त, बिस्कुट छ त, खोल्नु न।
सामानहरू।
यो बिस्कुट यहाँ, यो बिस्कुट पनि हो त।
ल यसरी हाम्रो मेयर साहबले यहाँ धन्यवाद दिँदै गरेको अवस्था छ।
त्यो सिमेन्ट अनलोड गर्नु होला, यहाँ यसो बस्नुपर्छ। हाम्रो साउन्ड बक्स कता हो, आउँदैछ होला। अलिक नाच तपाईँहरूकै गीत लाउनुहोस्।
Line in.
ल ल, हाम्रो धरती हाम्रो आकाश भन्ने घन्काउँ त।
Bluetooth mode.
Speaker पनि ल्याउँ, माइक्रोफोन पनि ल्याउँ यहाँ।
Keyboard
ल
आज मैजारो भयो र दर्शकहरू अब यहाँ पक्कै पनि गीत सङ्गीत।
हो यहाँ बसेर, हो यहाँ बसेर। ल ल खोइ त, ल आउनुहोस्, ल आउनुहोस्। यसो यहाँ के अरे बसौँ, भुइँमा, भुइँमै बसौँ, भुइँमै बसौँ, भइहाल्छ।
Bluetooth mode.
ल कस्तो भयो त आजको हाम्रो काम? रमाइलो भयो? ल आउनुहोस् यहाँ। ल उता फर्काइदिनुहोस्, उतै हाम्रो स्टेज उता हो। हो यो गीत गाउँ है सबैले। आउँछ यो गीत? होइन आउँछ, कसैले पनि भन्दैन त, आउँदैन।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश,
यो हाम्रो वार्मअप मात्रै थियो, यो हाम्रो वार्मअप मात्रै थियो। अब फेरि फाइनल। ल खै कता गयो?
Previous song.
ल ल ल सबैले है, सबैले गाउने। अब चाहिँ सबैजना भेला भइसक्यो। अनि खोल्सी धुस्रै फुस्रै आउने भेला भइसक्नु भयो।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
म हुँ श्रमदाता, हेर्दिन म अरूको आस, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश, हलो सरी जोतिन्छु, हलो सरी जोतिन्छु म मेरै देशको माटोमा, आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले,
मलाई के दिन्छ? ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ कसको आशा? म हुँ श्रमदाता। तपाईहरू नै हो यो श्रमदाता। यो देश बनाउने तपाईहरूले हो, यो देश बचाउने तपाईहरूले हो। अब श्रमदाता हो तिमी हौ यो देश बनाउने भन्ने गीतमा नाचौँ त। हाम्रो कन्सर्ट राम्रो छ है, ल नाच्नुपर्छ। ल ल ल ल ल, त्यहाँ जहाँ जहाँ उभिनु भएको छ त्यहीँ नाच्नु है। हो यो ल श्रमदाता हो तिमी हौ यो देश बनाउने, श्रमदाता हो तिमी नै हो यो देश बचाउने, हो कि होइन? हो, यस्तो जोस हुनु पर्यो। ल सबैजना नाच्नु होला।
घाम पानीले रोक्दैन, भिर पाखाले छेक्दैन। घाम पानीले रोक्दैन, भिर पाखाले छेक्दैन। आँधी हुरी बतासले तिम्रो बाटो मोड्दैन। आँधी हुरी बतासले तिम्रो बाटो मोड्दैन।
यो भाइको यो धुलो हाम्रो देशको माटो हो भन्ने गीत छ नि हाम्रो, थाहा छ छैन? खै हो भन्दैन त, छ कि छैन? हो ल, हो त्यो गीत गाउने। ल ल ल, म जसो जसो भन्छु त्यसो त्यसो भन्नु है। ल ल ल,
धुलो होइन यो,
धुलो होइन यो। अलिकति बाइक साइड लगाइदिनु त यता, हाम्रो स्टेज बनाऊ अलिकति है। ल यता आउनु त, यता आउनु त हाम्रो सर।
फेरि धुलो होइन, धुलो होइन यो, मेरो देशको माटो हो। हिलो होइन यो।
मिलन भाइ कता गयो?
धुलो होइन यो।